जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा फेरि पनि हाम्रो एकजना दिदी आउनुभएको छ, इन्दिरा बराल। उहाँसित आज हामी विशेष यो क्रिसमस बारेमा केन्द्रित रहेर विशेष कुराकानी गर्नको लागि जय मसीह टिभी आएका छौँ। दिदी जय मसीह।
जय मसीह।
दिदी, यो तपाईँको एउटा अहिले नयाँ कन्सेप्ट ल्याउनु भएको छ, प्रत्येक दिन क्रिसमस मनाउनु पर्छ भन्ने, यो चाहिँ कसरी आयो त तपाईँको जीवनमा?
यो चाहिँ मेरो जीवनमा अब कसरी आयो भने, जसरी यो अहिले यो 76 सालको क्रिसमस आउनुभन्दा केही समय अगाडि प्रभु चाहिँ मसँग बोल्नुभयो।
हजुर।
अनि उहाँले चाहिँ भन्नुभयो, तैँले चाहिँ अब 40 दिन र 40 रातको उपवास बस भन्नुभयो। अनि त्यहाँबाट मैले भने, ठिक छ प्रभु, म बस्नु त बस्छु, तर अब क्रिसमस नजिकै छ होइन, अनि क्रिसमसमा यो पुस महिनामा चाहिँ मेरो छोरीहरूको कतिवटा दुई तिनवटा बर्थडे पनि पर्छ। अनि अब क्रिसमसको दिनमा चाहिँ अब खसी काट्ने, भोज खाने, रमाइलो गर्ने यस्तो कुराहरू पनि हुन्छ। योपालि झन् अब धेरै विश्वासीहरू हुनुहुन्छ, अनि रमाइलो गरौँला, खाउँला पिउँला भनेको थिएँ। तर प्रभु तपाईँले उपवास बस्नु भन्नुभयो, तर यो पुस महिना सकेपछि बस्दा के फरक पर्छ प्रभु भन्दाखेरि, होइन आजैदेखि बस भनेर प्रभुले मलाई भन्नुभयो। त्यो चाहिँ मङ्सिर 29 गतेको दिन थियो। अनि त्यही दिनबाट मलाई चाहिँ 40 दिन र 40 रातको उपवास बस्न लाउनु भयो। अनि त्यहाँबाट हुन्छ प्रभु तपाईँ भन्नुहुन्छ भने म बस्छु भनेर म चाहिँ उपवासमा बसेँ। अनि त्यसपछिबाट चाहिँ अनि प्रभुले चाहिँ मलाई के भन्नु भने, क्रिसमसको दिन म चर्चमा गएँ, सबैजना भोज खाने रमाइलो गर्ने गरेँ। अनि म चाहिँ उपवासको उपवासमै थिएँ है। अनि प्रभुले चाहिँ मलाई त्यतिखेर भन्नुभयो, अब चाहिँ आजदेखि उता चाहिँ म तँलाई यस्तो कुराहरू प्रकट गरिदिँदैछु है, त्यो कुरा चाहिँ अब तेरो जीवनमा पहिलाबाट सुरुवात हुन्छ, अनि त्यसपछिबाट तैँले चाहिँ हरेक मण्डलीमा गएर चाहिँ तैँले यो कुराहरू अब गर्नुपर्छ भनेर चाहिँ प्रभु बोल्नुभयो। अनि के कुरा हो भन्दाखेरि, जसरी त्यही समय मैले एउटा त्यो अभिषेक जोशी भन्ने व्यक्तिको भिडियो पनि हेर्दै थिएँ। उसले चाहिँ आज धेरै नराम्रा विकृतिहरू इसाई समाजमा फैलाइरहेको छ, क्रिस्ट विरोधी भएर आज निस्किरहेको छ, प्रभु येशूको बारेमा गलत कुराहरू उसले बोलिरहेको छ। अनि त्यहाँनिर त्यो भिडियो एउटा आइरहेको थियो। अनि क्रिसमस क्रिस्चियनहरूलाई चाहिँ अब क्रिसमस मनाउन नदिने, किनकि उनीहरूले बाइबलमा नलेखेको कुराहरू आज गरिरहेको छ। क्रिसमस येशू जन्मेको दिन चाहिँ बाइबलमा कहीँ पनि लेखेको छैन, यिनीहरूले झुटो कुराहरू गरिरहेको छ भनेर त्यहाँ विरोध गरिरहेको मैले हेरेँ। अनि त्यतिखेर अनि प्रभु मसँग बोल्नुभयो है, अनि अब चाहिँ हरेक दिन चाहिँ तेरो निम्ति बडा दिन हुनेछ है। अनि प्रभु येशूले त्यतिखेर भन्नुभयो, संसारका कुनै पनि देवी देवताहरू जन्मेको मिति तिथि सबै कुराहरू लेखेको छ, तर प्रभु येशू जन्मेको मिति चाहिँ किन लेखेको छैन भन्दा चाहिँ, जसरी हरेक दिन चाहिँ तिमीहरूले चाहिँ मेरो निम्ति क्रिसमस मनाउनु, ह्याप्पी क्रिसमस भन्नु, बडा दिन भन्नु, हरेक दिन चाहिँ म चाहिँ तिमीहरूको जीवनमा जन्मन चाहन्छु। यो कारणले चाहिँ मैले बाइबलमा चाहिँ मिति जन्मेको, प्रभु येशू जन्मेको उत्सव जुन मिति चाहिँ नलेखिदिएको हो, नबताइदिएको हो। किनकि जसरी दोस्रो आगमनको बारेमा पनि लेखेको छैन, किनकि म कुन बेला आउँछु, चोर झैँ आउँछु, तिमीहरू तयार भइराख भनेर मैले बताइनँ। त्यसरी नै म जन्मेको कुरा पनि बाइबलमा लेखिनँ, किनकि हरेक दिन चाहिँ तिमीहरू चाहिँ रमाहट गर, खुसी हौ, क्रिसमस मनाऊ भनेर चाहिँ यसरी चाहिँ मैले यो कुरा प्रकट नगरेको। तर आज मण्डलीले आजको दिनसम्म पनि विश्वास गरेको, आज नेपालमा अथवा विश्वमा क्रिस्चियन राज्यहरू यति धेरै आउँदाखेरि पनि सबै मण्डलीहरूले के गरेको छ भने डिसेम्बर 25 को दिनमा मात्रै चर्चमा जाने, ह्याप्पी क्रिसमस भन्ने, चर्चहरू सजाउने, खसी काटेर खाने, रमाइलो गर्ने होइन, अनि आज बडा दिन हो भन्ने, अनि प्रभु हाम्रो जीवनमा आज जन्मनु भएको छ भन्ने। तर भोलिपल्टदेखि चाहिँ मण्डलीहरू डिप्रेसनमा जाने है, तिन वर्षको 365 64 दिन चाहिँ अशान्तिमा, अभावमा, दुःख कष्टमा, रोग बिराममा, घटी कमीमा भएर पास्टरहरू आफै डिप्रेसनमा जाने, त्यस्तो अवस्था चाहिँ आज भइरहेको छ। त्यो भएर त्यो चाहिँ मेरो इच्छा होइन। मैले चाहेको चाहिँ यो हो कि अब चाहिँ तैँले सुरुवात गर्नु, हरेक दिन चाहिँ बिहान उठेर क्रिसमसको भजन गाउनु, अनि त्यहाँदेखि पहिलाबाट चाहिँ डायरीमा लेख्नु भनेर चाहिँ परमेश्वरले भन्नुभयो। मैले यहाँ एउटा डायरी तयार गरेँ, प्रभुले मलाई जसरी आज्ञा दिनुभयो र मैले लेख्न सुरु गरेँ है। यहाँ चाहिँ मैले लेखेको छ, आज प्रभु मेरो जीवनमा जन्मनु भएको छ, आज मेरो निम्ति बडा दिन हो, आज सूर्योदयदेखि सूर्यास्तसम्म प्रभु मेरो जीवनमा जन्मनु भएको छ, मेरो सेवकाई र मेरो हरेक घटिकामा प्रभु विजय हुनुभएको छ, उहाँले मेरो आनन्द बढाइदिनु भएको छ, उहाँले यो जातिको वृद्धि गर्नुभएको छ, हालेलुया। अनि ह्याप्पी क्रिसमस भनेर मैले यहाँ हरेक दिन अन्त्यमा ह्याप्पी क्रिसमस, अनि म बिहान उठेर छोराछोरी।
अनि दिदी एउटा कुरा नि, जो कुरा परमेश्वर तपाईँ बोल्नुभयो नि तपाईँको जीवनको लागि होला, के त्यो सबैको लागि हो त?
यो सबैको लागि हो, मेरो लागि मात्र। मबाट चाहिँ उहाँले प्रकट गर्नुभयो, कुनै न कुनै व्यक्ति त चाहियो नि प्रकट गर्नलाई होइन। उहाँले चाहिँ मलाई जसरी मैले 40 दिन र 40 रातको कठोर उपवास बसेपछि उहाँ मसँग बोल्नुभयो, यो मैले त्यसै पाएको होइन, उहाँले नै मलाई अनुग्रह गर्नुभयो। यो कुरा उहाँले मलाई प्रकट गरिदिनलाई दिनको लागि उहाँ मसँग बोल्नु भएर मैले यो जाडो महिनामा है रातभरि जागै बसेर प्रार्थना गर्दाखेरि मलाई कस्तो भयो होला जाडो महिनामा होइन, कति कठोर उपवास उहाँले मलाई बस्न लाउनु भयो है, रात र दिन गरेर। त्यसरी बसेपछि प्रभुले मलाई यो कुराहरू देखाइदिनु भयो, प्रकट गरिदिनु भयो, बोल्नुभयो र अब तँबाट चाहिँ सुरुवात तैँले गर।
र अब म हर यस्ता व्यक्तिको म तँलाई अब पठाउँछु होइन, तिनीहरूसम्म तैँले अब यो कुरा पृथ्वीको पल्लो छेउमा तैँले यो कुराको घोषणा गर्नुपर्छ, तैँले पुर्याउनुपर्छ, अब अरू कसैले गर्दैन, तैँले गर्नुपर्छ भनेर प्रभुले भन्नुभयो। अनि त्यसपछि उहाँले मलाई दिनुभयो है। अनि त्यहाँबाट मैले चाहिँ यो सुरुवात गरेको छु हरेक दिन चाहिँ।
अनि दिदी तपाईँ यो शिक्षा, यो प्रचार, यो शिक्षा लिएर अहिलेसम्म कतिवटा मण्डलीमा पुग्नुभयो त?
म चाहिँ अहिलेसम्म पहिलो यो आएको अस्ति भर्खरै कति भएर पुस माघ फागुन 3 महिना हुँदैछ होइन।
हजुर।
अनि त्योभन्दा अगाडि म आफ्नै मण्डलीमा मैले सिकाएँ, अनि आफू गएको त्यहाँ दुईवटा सेवकाई, दुईवटा मण्डलीमा सेवकाई गर्छु, त्यहाँतिर मैले सिकाएँ। अनि पहिलोचोटि म यहीँ मात्रै आउन सफल भएको छु।
ए
योभन्दा अगाडि मैले धेरै आउन प्रयास त गरेको हो यहाँ, तर म आउन नभ्याएको कारणले आज पहिलोचोटि मैले धेरै प्रार्थनाहरू गर्दाखेरि प्रभु म चाहिँ त्यहाँ गएर यो कुराहरू जयमसीह टिभीमा युट्युबमा हालेर हरेक मेरा दाजुभाइ दिदीबहिनीहरूको सम्म आज पुर्याउनुपर्छ, किनकि यो जिम्मा तपाईँले मलाई दिनुभयो, तपाईँले मलाई यो दायित्व दिनुभयो, मैले गर्नुपर्छ भनेर मैले प्रार्थना गरिरहेको थिएँ।
हजुर हजुर।
अनि त्यहाँदेखि अस्तिदेखि आउने आउने, किनकि टाढा छ आउनलाई, छोरो काममा बिजी हुन्छ, मलाई पुर्याइदिन भ्याउँदैन होइन। अनि त्यो ठिमीसम्म गाडीमा त्यहाँबाट यता धेरै टाढो छ क्या, आउनलाई गाह्रो हुन्छ, त्यो भएर म आउन नसकिरहेको थिएँ पहिलोचोटि।
अनि भनेपछि त अब क्रिसमस जस्तो अर्थोडक्स चर्चले जनवरीको 7 तारिक मनाउँछन् होइन, अरू हाम्रो जस्तो प्रोटेस्टेन्ट चर्चले प्राय 25 डिसेम्बर मनाउँछ, कति चर्चले जनवरीको 1 तारिक पनि मनाउँछन्। अब यसमा त अब खासै अब यो चिसोमा क्रिसमस पर्छ भनेर मनाउँछन् होइन, तर तपाईँले भन्न खोजेको चाहिँ प्रत्येक दिन क्रिसमस मनाउँदा केही फरक पर्दैन भन्ने हो।
पर्दैन। प्रभुको इच्छा नै त्यही हो। हरेक दिन किन त उहाँले आज जन्मेको भनेर उहाँले मिति किन तोकिदिनु भएन, जन्मेको डेट किन बताइदिनु भएन त भन्दाखेरि हरेक दिन चाहिँ प्रभु हामीमा जन्मन चाहनुहुन्छ, हरेक दिन चाहिँ हामीमा उहाँ उदाउन चाहनुहुन्छ है। अनि उहाँ चाहिँ हाम्रो जीवनमा चाहिँ हरेक दिन चाहिँ बडा दिन ल्याउन चाहनुहुन्छ। प्रभु येशू मेन जन्मिनु भएको उद्देश्य नै यही हो। तर आज नबुझेको कारणले गर्दाखेरि जसरी पहिला प्रभुलाई नचिन्दाखेरि वर्षमा एक दिन चाडबाड मनाएर रमाउँथ्यो, त्यसरी नै आज इसाई दाजुभाइ मण्डलीले पनि आज त्यही कुरा गरिरहेछ, डिसेम्बर 25 को दिन क्रिसमस भनेर मानिरहेछ। तर त्यो एकदमै होइन, प्रभुको इच्छा त्यो हुँदै होइन है, त्यो चाहिँ मान्छेले गरेको कुराहरू हो। अनि त्यो कारणले गर्दा आज मण्डली सफल हुन सकेको छैन, छुटकारा पाउन सकेको छैन, मण्डलीमा तनाव छ, डिप्रेसनमा जान्छ, रोग बिरामले थिचेको छ, अभावले थिचेको छ, घटीकमले थिचेको छ, अन्धकारले चाहिँ त्यहाँनिर जकडेको छ है। प्रभुको वचनले त्यो भन्न खोजेको होइन। प्रभु चाहिँ हरेक दिन उहाँ जन्मन चाहनुहुन्छ। अनि यहाँ मैले त्यही प्रभुले त्यति मात्रै भन्नु भएन, मलाई यहाँ वचन पनि दिनुभयो। यशायाह
कुन कुन पद दिनुभएको थियो तपाईँलाई?
9 अध्यायको यहाँ चाहिँ शीर्षकमा भनेको छ हाम्रो निम्ति जन्मेको एकजना बालक है।
हजुर
अनि यशायाह 9:2 प्रभुले मलाई यहाँ दिनुभयो, म यो वचन पढिदिनेछु।
हजुर।
अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। तपाईँले त्यस जातिको वृद्धि गराउनु भएको छ र तपाईँले तिनीहरूको आनन्द बढाइदिनु भएको छ। कटनीको बेला मानिसहरू रमाएछ, तिनीहरू तपाईँको सामने रमाउनेछन्। लुटको माल बाँड्दा मानिसहरू खुसी भए, तिनीहरू तपाईँको सामने खुसी हुनेछन् भनेर यहाँनिर वचनले भनेको छ। यो चाहिँ येशू ख्रीष्ट जन्मिनुभन्दा चाहिँ हामी सबैलाई थाहा छ, 2700 वर्ष अगाडि, येशू ख्रीष्ट जन्मभन्दा 700 वर्ष अगाडिको यो अगमबाणी हो है। उहाँ यशायाहद्वारा बोल्नुभएको वचन हो। तर आजसम्म यो वचनले मण्डलीमा काम गरेको छैन, किनकि आज हिजोको दिनमा जे गरेको थियो आज पनि त्यही गरेको कारणले गर्दा। अनि अब चाहिँ प्रभुले मलाई यो कुरा सिकाउनु भयो कि अब चाहिँ त्यो होइन है, अब चाहिँ त्यो बिल्कुलै होइन, एउटा नयाँ इतिहास इसाई समाजमा अब एउटा नयाँ इतिहास रच्नुपर्छ जो मेरो इच्छा हो भनेर चाहिँ प्रभुले मलाई यो प्रकट गरिदिनु भएकोले मैले हरेक दिन चाहिँ आज मेरो निम्ति बढाइदिनु, आज प्रभु मेरो जीवनमा जन्मनु भएको छ, आज मेरो सेवकाईमा प्रभु विजय हुनुभएको छ, उहाँले मेरो हरेक घटिकमीमा चाहिँ जन्मनु भएको छ है, उहाँले मेरो आनन्द बढाइदिनु भएको छ है, उहाँले चाहिँ यो जातिको वृद्धि गर्नुभएको छ भनेर चाहिँ म यसरी आफूलाई बिहान बिहानै प्रस्तुत गर्छु। अनि मेरा छोराछोरीलाई पनि म त्यही सिकाउँछु। अनि हामी बिहान उठेर क्रिसमसको भजनहरू गाउँछौँ है, कति खुसी, जहाँ प्रभु जन्मनु भएको छ त्यहाँ चाहिँ चारैतिर अँध्यारो हुँदा चाहिँ उज्यालो भयो है, हेर न आकाशमा ताराको उज्यालो भनेर चाहिँ यसरी हामी भजन गाएर हामी नाच्छौँ, रमाउँछौँ। अनि हरेक दिन चाहिँ क्रिसमस आएको महसुस हुन्छ है, बडा दिनको महसुस हुन्छ। अनि त्यहाँनिर कुनै अभावको लागि ठाउँ हुँदैन, घटी कमीको लागि ठाउँै हुँदैन, रोग बिरामको लागि ठाउँै हुँदैन, अशान्तिको लागि ठाउँै हुँदैन, डिप्रेसनमा जानु पर्दैन, किनकि हामीले मुखले घोषणा गर्नुपर्छ है। यो पढेर मात्रै सुनेर मात्रै हुँदैन। तपाईँहरू आज जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, यो वचन तपाईँहरूसँग पुगोस्, मेरो प्रार्थना छ कि तपाईँहरूले अब यो हेरेर मात्रै होइन, यसलाई तपाईँले आफ्नो जीवनमा हरेक दिन उतार्नु पर्ने हुन्छ, अनि मात्रै तपाईँहरूको जीवनमा ज्योति उदाउनेछ। प्रभुको इच्छा चाहिँ यही हो है, ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा भनेर हामीले 35 नम्बरको भजन गाउँछौँ। मानवको सबै दुःख बोध्नलाई प्रभु चाहिँ डुँडमा पस्रिनु भयो भनेर भजनले भन्छ है। अनि उहाँ चाहिँ ईश्वरको वचन पुरा गर्नलाई आउनुभएको, त्यो ईश्वरको वचन हो यो है। यो यशायाह 9 अध्यायले भनेको ईश्वरको वचन पुरा गर्न चाहिँ उहाँ जन्मिनु भएको हो है। उहाँ चाहिँ जन्मनु भएको छ हाम्रो जीवनमा। अनि मेरो जीवनमा एउटा ज्योति उदाएको छ भनेर हामीले घोषणा गर्नुपर्छ। मैले
अनि दिदी तपाईँले अब अलिकति बाइबलले के भन्छ भने एफिसी 2 अध्यायको 8 र 9 पदमा तिमीहरूले विश्वासद्वारा अनुग्रहबाट मुक्ति पाएका छौ। मुक्ति पाउनलाई त हामीले कुनै चाड पर्व या मान्ने कुरालाई जोड छैन नि, होइन?
छैन।
तर तपाईँले जो क्रिसमसलाई एकदम भनौँ न प्रत्येक दिन मनाउनुपर्छ भन्ने यो के को लागि त?
यो चाहिँ यहाँ भने जस्तै हाम्रो जीवनमा जब प्रभुलाई हामी सधैँ
हाम्रो जीवनमा आनन्दको अनुभूति गर्नलाई हो।
क्रिसमस मनाउनु भनेकै प्रभुलाई जन्माउनु हो नि त। प्रभुले त त्यही चाहनुहुन्छ, हरेक दिन हामीले क्रिसमस मनाउनु भनेको उहाँ हाम्रो जीवनमा
जब तपाईँले परमेश्वरलाई आफ्नो प्रभु र मुक्तिदाता स्वीकार गर्नुभयो नि, ग्रहण गर्नुभयो भने त्यही दिन नै जन्मिहाल्नुभयो नि उहाँ त, होइन र?
त्यतिले मात्र पुग्दो रहेनछ। यो मैले मेरो जीवनमा महसुस गरेको कुरा।
कसरी महसुस गर्नुभयो त?
म पनि 27 वर्षको विश्वासी जीवन भयो होइन, तर जबसम्म मैले यो कुराहरू बुझिनँ तबसम्म मेरो जीवनमा चाहिँ काहीँ न काहीँ कमी थियो, काहीँ न काहीँ अन्धकार थियो, काहीँ न काहीँ घटी थियो, अभाव थियो। अनि प्रभुले जब मलाई यो कुराहरू भनिदिनु भयो, अनि मैले यस्तो धेरै विश्वासीहरू देखेको छु, प्रभुका जनहरू बेमेल भएको, अशान्ति भएको, झगडा भएको, तनाव भएको, घटी कमी भएको, रोग बिराम भएको, यी सबै कुरा देख्दाखेरि म पनि
अब क्रिस्चियनमा पनि त यो एक थरी क्रिस्चियनले भन्छ सत्य, अब झुटाको कुरा छोडिदिउँ, जस्तो झुटाले त के के भन्छन् आफ्नो ठाउँमा छ, होइन? मैले सत्य क्रिस्चियनको पनि कुरा गर्छु। कति थरी सत्य क्रिस्चियनले के भन्छ, क्रिसमस मान्दा नि भयो नमान्दा नि हुन्छ भन्ने एक थरी छ। एक थरी मान्नुपर्छ येशू ख्रिस्ट जन्मनु भयो, अनि येशू ख्रिस्ट त्यही चिसो याममा जन्मे, होइन? त्यो गोठालाहरूले आगो तापेको बेला, त्यो बेला, अरू बेला त कहाँ हुन्छ भन्ने पनि छन्, होइन? अब त्यस्तो दाजुभाइहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ मेरा दाजुभाइहरूलाई म यही भन्न चाहन्छु, सम्पूर्ण मण्डलीलाई यही भन्न चाहन्छु कि हामीले चाहिँ प्रभुलाई हरेक दिन क्रिसमस मनाउनु भनेको हरेक दिन प्रभुलाई हाम्रो जीवनमा जन्माउनु हो है। हाम्रो घटी कमीमा
प्रभुलाई हाम्रो हृदयमा निमन्त्रणा गर्नु हो भन्ने हो।
जब जन्माउने, जब कुनै पनि एउटा व्यक्ति नजन्मिकन त त्यो निर्माण हुँदैन नि त। पहिला त जन्मिनु पर्यो नि त होइन। पहिला हामीले प्रभुलाई हरेक दिन जन्माउनु पर्यो, अनि त्यसपछिबाट यो वचनले भने जस्तै अनि हाम्रो जीवनमा चाहिँ के हुन्छ, ज्योति उदाउँछ है। प्रभु जन्मिएको ठाउँमा चाहिँ ज्योति उदाउँछ भनेर भनेको छ। अनि त्यो भएको कारणले गर्दा हामीले प्रभुलाई हरेक दिन हाम्रो जीवनमा चाहिँ जन्माउनुपर्छ र हरेक दिन चाहिँ आज मेरो निम्ति चाहिँ बडा दिन हो भनेर हामीले चाहिँ घोषणा गर्नुपर्छ। यो कुरो चाहिँ परमेश्वरले मलाई सिकाउनु भएको कुरा हो है। हरेक दिन चाहिँ बडा दिन, 365 दिन, वर्षका 365 दिन बडा दिन, जहाँ बडा दिन हुन्छ त्यहाँ चाहिँ घटी केही पनि हुँदैन, अभाव केही पनि हुँदैन। आज धेरै इसाई समाजमा मैले देखेको छु, हामीले कति ठाउँमा मण्डलीमा अनि यो युट्युबबाट हेर्छु, फेसबुकबाट हेर्छु है, अनि एकदमै तनाव छ, अनि अशान्ति छ, बेमेल छ। यी सबै कुराहरू किन भएको भने हाम्रो जीवनमा चाहिँ ज्योति नहुँदै कारणले गर्दा, अन्धकार भएको कारणले गर्दा, हामीले चाहिँ प्रभुलाई हरेक दिन नजन्माएको कारणले गर्दा। अहिले त्यो बहिनीहरूले पनि भन्दै हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ पास्टरहरूको बिचमा के भन्छ मेलमिलाप छैन अरे, फुट्यो अरे, अगुवा पास्टरहरूको बिचमा मेलमिलाप छैन अरे, मण्डली फुट्यो अरे। ल दिदी यो तपाईँको उत्साहको वचनले हामी उत्साहित भयौँ, यस्तो वचन सुनेर हाम्रो आँखाबाट आँसु आयो, ल हाम्रो मण्डलीले पनि तपाईँले आइदिनु पर्छ अब भनेर उहाँहरू मलाई त्यसरी भनेर जानुभयो है। आज यो कुराको एकदमै मण्डलीलाई जरुरी भएको कुरा कारणले नै प्रभुले चाहिँ मलाई यो कुराहरू आज देखाइदिनु भयो र बताइदिनु भयो।
अनि दिदी बाइबलले त के भन्छ भने केही घटी कमजोरी छ, होइन, उसले अब प्रभुलाई पहिलो स्थान दिन सकेको छैन भने त उसले पश्चाताप गर्नुपर्ने हो नि, होइन? जसरी प्रकाशको पुस्तकले भन्दछ तिमी कहाँबाट खस्यौ त्यहीँनिर पश्चाताप गर भन्छ नि, होइन? र के क्रिसमस मान्नु आवश्यक छ र?
छैन, त्यसको लागि त क्रिसमस मान्नु नै आवश्यक छैन, तर हरेक दिन मेरो लागि प्रभु जन्माउनु भएको छ भन्नु चाहिँ आवश्यक छ। क्रिसमस मनाउनु, भोज खानु, क्रिसमस यो चर्चहरू सजाउनु भन्नु चाहिँ आवश्यक छैन।
हजुर भन्नु छैन, तर हामीले प्रभुलाई पहिलो स्थान दिनुपर्छ भन्ने मान्यता हो तपाईँको।
गाईको गोठमा जन्माउनु भएको छ नि त प्रभु। हाम्रो हृदयले हरेक दिन गाईको गोठ बनाइदिने र प्रभुलाई जन्माउने, जहाँ प्रभु जन्माउनुहुन्छ अनि त्यहाँ सबै पाप, हाम्रो मुक्तिदाता संसारको पाप उठाइलाने परमेश्वरको थुमा भनेर भनेको छ होइन, मुक्तिदाता भनेर भनेको छ। हामीले उहाँलाई जन्माउनु पर्छ हाम्रो जीवनमा। जब हामी उहाँलाई चाहिँ जन्माउँछौँ भने अनि उहाँ हाम्रो निम्ति किन जन्माउनु भयो भन्ने कुरा हामी बुझ्छौँ भने हाम्रो जीवन चाहिँ पश्चातापी हृदय हुन्छ, त्यहाँनिर चूर्ण हृदय हुन्छ है। हाम्रो जीवन चाहिँ प्रभु हरेक अवस्थामा चाहिँ जन्मिन चाहनुहुन्छ अनि अन्धकार भएको ठाउँमा चाहिँ ज्योति उदाउँछ। त्यही भनेको छ यहाँ वचनले, मृत्युको छायाको देशमा बस्नेमाथि एउटा ज्योति उदाएको छ भनेर भनेको छ। अनि उहाँले चाहिँ हाम्रो आनन्दहरू बढाइदिनुहुन्छ है। उहाँले चाहिँ हामीलाई यहाँ भनेको छ, कटनीको बेला मानिस रमाए चाहिँ तिनीहरू तपाईँको सामने रमाउनेछन्, लुटको माल बाँड्दा मानिस खुसी भए चाहिँ तिनीहरू चाहिँ तपाईँको सामने खुसी हुनेछन् भनेर भनेको छ। अनि हाम्रो निम्ति जन्मिनु भएको एकजना बालक, त्यही भएर हामीले हरेक दिन चाहिँ भोज खानु, गिफ्ट सटासट गर्नु त्यो चाड होइन, तर हरेक दिन चाहिँ प्रभुलाई, प्रभु आज तपाईँ मेरो जीवनमा जन्माउनु भएको छ भनेर उहाँलाई चाहिँ जन्माउनु आवश्यक छ। हामीले हरेकले आवश्यक छ, उहाँलाई जन्माउनु पर्छ। मैले यो कुराहरू गरेँ।
जसरी प्रभुको वचनले भन्छ, होइन, के भन्छ भने तिमीले मलाई चुनेनौ, मैले तिमीलाई चुने। परमेश्वरले हामीलाई चुन्नुभयो हो नि, होइन?
हो,
यदि परमेश्वरले नचुनेको भए तपाईँ प्रभुको छोरा अर्थात् छोरी हुनै सक्दैन थियो नि, होइन?
सक्दैन थियो।
अनि यो अब यो कुरालाई तपाईँ जन्माउने कुरासित कसरी व्याख्या गर्नुहुन्छ त?
म चाहिँ यसलाई जस्तै प्रभुले हामीलाई चुन्नुभयो होइन, हामीले उहाँलाई कहिले पनि खोजेनौँ, उहाँ हामीलाई चुनेर संसारमा आउनुभयो नि त।
हजुर हजुर।
हामीलाई चुनेको कारणले नै उहाँ आउनुभयो, हाम्रै निम्ति नै उहाँ जन्मनुभयो।
भन्ने कुरा म यसरी बुझ्छु कि हाम्रो निम्ति उहाँले पहिला नै हामीलाई चुन्नुभयो र हामीलाई चाहिँ उहाँको राज्यसम्म, स्वर्गको राज्यसम्म पुर्याउनको लागि नै उहाँ हाम्रो पापको लागि चाहिँ के गर्नुभयो, पहिला त जन्मनु पर्यो नि त होइन, नजन्मिकन त केही पनि हुँदैन।
ए
पहिला एउटा उहाँ जन्मनु भयो अनि उहाँलाई जन्माएको कुरा चाहिँ हामीले प्राथमिकता दिएर प्रभुलाई हामी हरेक दिन जन्माएपछि अनि उहाँ जब जन्मिँदै जानुहुन्छ अनि वृद्धि हुँदै जानुहुन्छ, हुर्किँदै जानुहुन्छ, बढ्दै जानुहुन्छ, अनि त्यसपछि एउटा सबै कुरा हाम्रो जीवनमा वृद्धि हुँदै जान्छ, वृद्धि हुँदै जान्छ। यो कुरालाई चाहिँ मैले सिकेको हो यसपालि।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म अब मैले अघि वचन पनि भनिसकेँ, यो भिडियो पनि भनिसकेँ है। तपाईँहरू जतिजनाले यो कार्यक्रम, यो जयमसी टिभी हेर्दै हुनुहुन्छ अनि इन्दिरा बरालद्वारा बोलिएको यो वचनहरू तपाईँले सुन्दै हुनुहुन्छ, म यही भन्न चाहन्छु है, तपाईँहरूको जीवनमा अशान्ति होला, घटी कमी होला, रोग बिराम होला, म कहाँ जाउँ, के गरौँ, किन मैले प्रभु पाएर पनि यत्रो दिन भयो, यतिका वर्ष भयो, मेरो जीवनमा किन चङ्गाइ भएन, किन शान्ति भएन, किन सफलता भएन, किन मैले आशिष पाउन सकिनँ भन्ने त्यस्तो लाग्छ होला होइन, त्यो भइरहेको होला। किनकि म पनि हिजो त्यही अवस्थाबाट भएर गुज्रेर गइरहेको थिएँ। अनि जब मलाई प्रभुले यो कुराहरू बताइदिनु भयो, उहाँले मसँग बोल्नुभयो, अनि मैले यो कुरालाई जब घोषणा गर्न थालेँ है, अनि उहाँ चाहिँ साँच्चै नै मेरो जीवनमा चाहिँ अचम्म प्रकारले चाहिँ उदाउनु भएको छ। मेरो जीवनमा चाहिँ खुसी नै खुसी, आनन्दै आनन्द है, अनि एकदमै उत्साहित बनाउनु भएको छ। अनि म यही कुराहरू तपाईँलाई उत्साह दिन चाहन्छु। हरेक दिन बिहान उठेर प्रभु आज तपाईँ मेरो जीवनमा जन्मनु भयो, तपाईँ मेन जन्मनु भएको उद्देश्य नै यही हो कि हरेक दिन चाहिँ तपाईँ मेरो जीवनमा जन्मन सकेको होस् है, मेरो हरेक घटिकामा तपाईँ जन्मनु भएको होस् है, तपाईँ जन्मिसक्नु भएछ। यहाँनिर हाम्रो निम्ति जन्मेको एकजना बालक भनेको छ, त्यतिखेर जन्मिनु भएको थिएन, तर यहाँ जन्मेको बालक भनेको। त्यसरी नै मेरो जीवनमा पनि एउटा ज्योति उदाएको छ भन्नुहोस्, मेरो घटिकामा एउटा ज्योति उदाएको छ, मेरो रोग बिराममा, मेरो सबै कुरामा जुन जुन क्षेत्रमा तपाईँलाई लाग्छ यहाँ कमी छ, अन्धकार छ, त्यो त्यो ठाउँमा चाहिँ तपाईँले वचन बोल्नुहोस्, ज्योति उदाएको छ भन्नुहोस् है, उहाँले मेरो आनन्द बढाइदिनु भएको छ भन्नुहोस्। त्यसरी त तपाईँले यो वचनलाई घोषणा गरेर हरेक दिनलाई चाहिँ प्रभु जन्मनु भएको उत्सव मनाउनुहोस्, खुसी मनाउनुहोस्। वचन त्यही भन्छ, हाँसखेला गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता। हाँसखेला गरेर भनिदेऊ भनेर भनेको छ, सबैलाई सुनाइदेऊ भनेको छ, बताइदेऊ भनेको छ है। अनि धेरै विरोधीहरू छन् आज क्रिसमस किन मनाउने होइन, लेखेको छैन बाइबलमा भनेर उनीहरूले हामीलाई प्रश्न गर्दाखेरि हामीले उनीहरूलाई जवाफ दिनुपर्छ है। हामीले उनीहरूलाई चाहिँ यो जवाफ दिनको लागि आज यस्तो कुराहरू भइरहेको छ। मैले धेरै ठाउँमा सुनि पनि सकेँ, सिउन जाने मानिसहरू आउँछन्, अरू अरू आउँछन् है, अनि बाइबलमा नलेखेको कुराहरू आज क्रिस्चियनहरूले गरिरहेका छन्। क्रिसमस मनाउनु हुँदैन, नलेखेको कुरा गरे, अबदेखि गर्न दिनुहुन्न भन्ने कुराहरू आज देशमा फैलिरहेको कारणले गर्दा प्रभुले चाहिँ मलाई यो कुरा भन र सबैलाई भन्न लगा, गर्न लगा भनेर उहाँले मलाई भन्नुभएको कारणले गर्दा हामीले चाहिँ अब त्यस्ता व्यक्तिहरूको सामने हामी भोलि खडा हुन जानुपर्छ है। उनीहरूलाई चाहिँ हामीले चुनौतीहरू दिनुपर्छ है। क्रिसमसहरू नमनाऊ, किन मनाउँछ भन्ने कुरा आज आउँछ, निश्चय नै आउँछ त्यो दिनहरू। अनि त्यतिखेर हामीले उनीहरूलाई जवाफ दिन सक्नुपर्छ। हरेक दिन चाहिँ हाम्रो निम्ति क्रिसमस हो, हरेक दिन चाहिँ हाम्रो निम्ति बडा दिन हो, हरेक दिन चाहिँ प्रभु हाम्रो निम्ति जन्मनु भएको हो है। हाम्रो पापको निम्ति, हाम्रो दुःख कष्टको निम्ति, हाम्रो अभावको निम्ति, हाम्रो घटी कमीको निम्ति, हाम्रो खाँचहरू सबै कुराको निम्ति चाहिँ है हामीलाई उद्धार र मुक्ति दिनको निम्ति है उहाँ चाहिँ प्रभु चाहिँ हाम्रो जीवनमा जन्मनु भएको छ। मेरो मुक्तिदाता भएर तपाईँ आज मेरो जीवनमा जन्मनु भएको छ र जहाँ तपाईँ जन्मनु भएको छ त्यहाँ चाहिँ ज्योति चम्किएको छ भनेर वचनले भन्छ है। चारैतिर अँध्यारो हुँदा उज्यालो भयो भनेर भन्छ। तपाईँहरूको जीवनमा साँच्चै नै उज्यालो हुन्छ है, जसरी मेरो जीवनमा भयो। मेरो जीवन साँच्चै नै चारैतिर आज उज्यालो भएको छ। जब प्रभुले मलाई यो कुरा बताइदिनु भयो र मैले यो कुरा आफ्नो जीवनमा लागू गरेँ, मेरो व्यवहारमा लागू गरेँ र मेरा दाजुभाइ दिदीबहिनी, म तपाईँलाई यही कुराहरू रिक्वेस्ट गर्न चाहन्छु। अब चाहिँ डिसेम्बर 25 को दिन मात्रै क्रिसमस होइन है, त्यो दिन मात्रै बडा दिन होइन, हरेक दिन तपाईँको निम्ति बडा दिन हो। आमेन। हरेक दिन तपाईँको निम्ति चाहिँ उत्साहको दिन हो, हरेक दिन चाहिँ तपाईँको निम्ति खुसीको दिन हो, मेरो निम्ति खुसीको दिन हो। प्रभु चाहिँ मुक्तिदाता भएर तपाईँ र मेरो जीवन आज जन्मनु भएको छ। हाम्रो बोझ उठाइलान भनेको छ है, धरतीको बोझ उठाइलान भनेको छ। अनि आज हाम्रो बोझहरू उहाँ उठाउन चाहनुहुन्छ। त्यसैले हामीले हरेक दिन प्रभुले हाम्रो जीवनमा जन्माउनु आवश्यकता छ है, त्यही भनेको छ।
ए भन्न चाहनुहुन्छ। हुन्छ दिदी, यो तपाईँको महत्त्वपूर्ण अन्तर्वार्ताको लागि प्रभुले आशिष दिउन्।
हजुर, म यही।
जय मसीह।
जय मसीह।